ढोक गरौँ।
पहिला गनाएको थिएन, अहिले गनाउन थालेछ। होइन, अहिले आज भर्खर।
गुड मर्निङ काकु भन्थ्यो।
जान लागेको अवस्था छ मम्मी। अब मैले 3 दिनमा आउँछु।
3 दिनमा आउँछ?
4 दिन बिदा छ नि त। भुन्टे कता छ? ल भाउजू, म लागियो। ल भाइ, भुन्टे यहाँ सुतिरहेको छ। भुन्टेको अहिले इयरफोन हरायो भनेर धुम खोजियो है बाबा। मलाई ब्यागभित्र
परबाट आएर कुकुर बनाउँला भने।
मौरी हो पुरै यसरी।
मौरीले रस लिइरहेको छ।
फुलमा चाहिँ
नेपालका जस्तै रहेछन् मौरी त।
यति धेरै छ, तर टोक्यो भने त बर्बाद हुन्छ। गाडी कुरेर बसिरहेको अवस्था छ। अब जानुपर्छ। आज पहिला चाहिँ किमे बजार जान्छु, त्यहाँ एउटा थोडा बडा काम छ। त्यसपछि उताबाट उता पनि जान सक्छु, यता पनि आउनु।
गाडी
गाडी हेर्न सक्छ तपाईँले गाडी।
1, 2, 3, 4, 5वटा गाडी।
상동 내리농협입니다. 다음 정류장은 호산마을 구판장입니다.
लागेको अवस्था छ। म चाहिँ किमे बजार आइपुगेको छु। यहाँ चाहिँ एउटा छोटा मोटा काम छ। म चाहिँ अहिले 3 बजे काम हुने भनेर 3 बजेको लागि चाहिँ 3 बजेसम्म चाहिँ म यहीँ बजारसम्म बसिरहेको अवस्था छ अहिले चाहिँ। आज थेगु जाने काम होला जस्तो छैन, त्यही बजारतिरै बसिरहेको छु। 3 बजेतिरै एउटा काम छ, त्यो काम भ्याएर जानु पर्ला भनेको, भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। किमेको हामी घुमघाम भइरहेको अवस्था छ। चिल पारामा होइन,
चिल पनि महाचिल।
चिल भइरहेको जिन्दगानी यस्तै भइरहेको छ। यहाँ टक्क लाएर लाइटको बनाएर चाहिँ एकछिन घुमघाम गरेर यस्तै पार्कमा चाहिँ पल्टेर बसिरहेको छु म चाहिँ। पावर ब्याङ्क लिएर आएको थिएँ, त्यही फाइदा उठाउँदै चार्ज गरिरहेको छु। मेन समस्या भनेको 3 बजे बोलाएको छ त्यो मान्छेले, त्यही भएर चाहिँ अहिले चिल पारामा सुत्छु 2 घन्टा जति, त्यसपछि उठेर जानु पर्ला। भर्खर 12:30 बजेको छ। मम्मी बाबा दादाहरू पनि आउन लाग्नु भएको छ यतातिर। बाबाको सुई लगाउने कार्यक्रम रहेछ आज। अनि त्यस्तो भयो भने चाहिँ मम्मी बाबाहरूसँगै फर्किन्छु होला, आज पनि काम भएन भने चाहिँ। 1-2 घन्टा रेस्ट गरेर अहिले चाहिँ म चाहिँ मोमो खान जान लागेको रेस्टुरेन्टमा। मोमो खान मन लागिरहेको थियो, धेरै दिन भइसक्यो मोमो नखाएको। नेपालमा बहुत खाइन्थ्यो, यहाँ आएपछि चाहिँ यस्तो खाने मौका परिरहेको छैन। अब गएर मस्त तरिकाले झोल मोमो खान्छु। मोमो लास्टै पिरो रहेछ, गजब मिठो लाग्यो, बढिया। एभरेस्ट मोमो खान मन लाग्छ भने यहाँ चाहिँ किमेमा आउनु होला है त, बढिया मोमो छ यहाँ, मिठो लाग्यो मलाई चाहिँ। दादाजी, दादा यो ठाउँमा तपाईँ आउँदै आउनु भएन होइन दादा? तपाईँ यो ठाउँमा आउँदै आउनु भएन?
म आएको छु, म तेरै कामको लागि।
अब हामीहरू चाहिँ फर्किन लागेको अवस्था, भोलि फेरि बोला, भोलि फेरि आउनु पर्ने भयो। हामी चाहिँ मामालाई भेट्न आउँदैछौँ होइन, मामालाई मामा घर। चलो
होइन र मामा?
आमाजी। ढोक गरौँ।
पहिला गनाएको थिएन, अहिले गनाउन थालेछ।
होइन, अहिले आज भर्खर चोङ ताने।
भेट भइसकेको छ फाइनल्ली। कस्तो गन्नाको?
होइन, म सब गाडी
हामीहरू कम्पनीमा छिर्दैछौँ। बास्ना एकदमै आइरहेको नि भाउजू, चिल पारेको।
गर्न खाके लास्टै।
अब यो के हो यहाँ राख्दा? मामालाई भेटघाट गरेर फर्किन लागेको अवस्था छ। हल्का चिसो हुन्छ बिहान र साँझ चाहिँ। यहाँ मामाको कम्पनी हो यो, कम्पनी नजिक यहाँ खोला पनि रहेछ, कति राम्रो।
अलिअलि भयो त्यो पनि।
रामन खाएर मम्मी हामी फर्किँदै गरेको अवस्था छ। अब आलु चिप्स खान्छौँ हामी, आलु चिप्स होइन। छोरो यहाँ चिल बाराउँछु, त्यहाँ केही पनि माग्दैन छोरो, अहिले ज्ञानी भएको छ।
मजाले सुतेको छु।
मलाई यो दिनु ऊ दिनु भनेको छैन छोरोले, अलिक ठुलो भएपछि भन्छ होला। बालाई सताउने भयो, अङ्कललाई सताउँछ।
बजारको काम सकेर म यहाँ सुतेको छु, बाबा यता सुत्नु भयो, मम्मी यता सुत्नु भएको छ। चिल पारामा सबैजनालाई गुड नाइट भनिदिन्छु बाबा।
जाडोमा। गुड नाइट। जाडो छ है कोरियामा।
जाडो एकदमै छ कोरियामा।
कोरियामा चाहिँ जाडो छ।
हामीहरू सुत्न लागिसकेको अवस्था छ।
गाली गर्छन् कहिले घाम खाइहाल्ने।
गुड नाइट। आडी भ्लगलाई सब्सक्राइब गर्न भुल्नुहोला। धन्यवाद।